तपाईका लागि २०७५ माघ १८ गते शुक्रबार तदनुसार इस्वी सम्वत २०१९ फेब्रुअरी १ तारिकका दिनको तपाईको राशिफल। सुरुमा मेष राशि,
व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुन्छ। नवभावनामा चन्द्रमा रहेकोले सुख सुविधा र आनन्द प्राप्तिको लागि लालयित बन्न सक्छ। आज धार्मिक, सामाजिक एवं सांस्कृतिक क्रियाकलापहरूमा सहभागी बन्नु राम्रो हुन्छ। व्यक्तिगत मान सम्मानको रक्षाको लागि प्रयास हुनेछ। साँझ पख शुभ कुराको सङ्केत मिल्नेछ। मेष राशि हुने तपाईहरूको लागि
वृष राशि,
पुराना काम, समस्या, चुनौती र सम्झनालाई पुनः जीवन तुल्याउन सुधार गर्ने अवसर प्राप्त हुनेछ। सानातिना व्यावहारिक काम र घरेलु समस्यामा सुल्झाएर धन लाभ लिनको लागि अनुकूल समय छ। स्वास्थ्यमा सुधार आउनेछ। सानोतिनो समस्यामा तपाईहरूको उत्साहमा कमी ल्याउने छैन। नयाँ काम थाल्दा व्यावहारिक लाभ हुनेछ। वृष राशि हुने तपाईहरूका लागि
मिथुन राशि,
दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन महत्त्वपूर्ण रहनेछ। आनन्द तथा रमणीयको लागि समय, धर्म र धन खर्च हुन सक्छ। घुमघाम, भ्रमण तथा पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो रमझमको समय हुनेछ। आतिथ्य सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। मिथुन राशि हुने तपाईहरूका लागि
कर्कट राशि,
रिस, आवेग र क्रोधलाई नियन्त्रण राखी काम गर्दा राम्रो प्रतिफल पाइने दिन छ। पुर्ख्यौली सम्पत्तिको विवाद छ भने आज त्यसलाई निराकरण गर्न दिन्छ। आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ। बन्धु बान्धव तथा साथीहरूले काममा सहयोग पुर्याउनेछन्। पुराना र बिर्सिएका साथीहरूसँग भेट हुने सम्भावना छ। मन शान्तिको अनुभूति हुनेछ। कर्कट राशि हुने तपाईहरूका लागि
सिंह राशि,
बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। बौद्धिक, सामाजिक र सृजनात्मक क्षेत्रमा समय बित्नेछ। अध्ययन, अध्यापन र लेखनात्मक कार्यमा उच्च सफलता प्राप्त हुनेछ। पठन पाठन, बौद्धिक गतिविधिका कारण मनोरञ्जन प्रतिष्ठामा बढोत्तरी हुनेछ। व्यावहारिक तथा प्राविधिक काममा विशेष सफलता हुनेछ। साँझ पख धनलाभ हुनेछ। सिंह राशि हुने तपाईहरूका लागि
कन्या राशि,
पारिवारिक समस्यामा समय र धन खर्च हुन सक्छ। घर परिवार छरछिमेक असमझदारी बढ्न सक्छ। रोजगारी र बन्द व्यापारमा कडा परिश्रम गरेमा सोचे जस्तै उपलब्धि लिन सकिनेछ। अभिभावक, मातापिता एवं विशिष्ट व्यक्तिबाट वाद विवादको सम्झनामा सम्भावना पनि हुन्छ। चुप लाग्नु समय छैन, चुप लाग्नमा बेस हुनेछ।
तुला राशि,
आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र प्रभावी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दीन दुखी र असहायको आशीर्वाद लिन सके धन लाभ हुनेछ। धार्मिक सामाजिक काममा प्रशंसीय हुने अवसर मिल्नेछ। बन्द व्यापारमा राम्रो सफलता हुनेछ। पेसा, व्यवसाय वा रोजगारी क्षेत्रमा सम्मान र सुख जुटाउन सकिनेछ। आकांक्षाले पूर्ण हुनेछ। तुला राशि हुने तपाईहरूका लागि
वृश्चिक राशि,
दीन दुखीलाई गरेको सहयोगले भाग्य बढ्नेछ। आर्थिक क्षेत्रमा ठूलो लाभ लिन सकिने छैन, तर पनि दैनिकीमा खासै असर पर्दैन। स्वास्थ्यमा चिसो र घाँटीमा समस्या देखिने सक्छ। कार्यमा विलम्ब हुनेछ। मनोरञ्जन क्रियाकलापहरूमा धन खर्च गर्न हौसिएनछ। दिदीबहिनी तथा भान्जा भान्जीहरूको चाहनामा ठाकठुक पर्न सक्छ। वृश्चिक राशि हुने तपाईहरूका लागि
धनु राशि,
क्रोध, प्रतिशोध र रिस, राग र उत्तेजनामा माथि नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय सार्थक हुनेछ। मित्रवर्गहरूबाट सोचे जस्तो लाभ प्राप्त गर्न सकिनेछ। प्रतियोगितात्मक क्रियाकलापहरूबाट लाभ बढ्नेछ। आम्दानीमा कमी आउने छैन। मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा तपाईँको दिन राम्रो मानिन्छ। पारिवारिक जीवन एवं प्रणय सम्बन्धमा सकारात्मक नै देखिन्छ। धनुराशि हुने तपाईहरूका लागि
मकर राशि,
धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्छ। दूर दराजमा रहेका आफन्तहरूसँग सम्बन्ध कायम हुनेछ। परोपकार क्षेत्रहरूमा लगानीको समय छ। पशु चौपायाबाट लाभ प्राप्त हुनेछ। दौडधुप गर्न परे पनि लाभ नै हुनेछ। दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। दूर दराजको यात्रा हुने सम्भावना भएकाले समय राम्रो नै मानिनेछ। मकर राशि हुने तपाईहरूका लागि
कुम्भ राशि,
अध्ययन अध्यापनमा सफल रहेको छ।
व्यापारबाट सोचे जस्तै लाभ प्राप्ति हुने योग छ। पशु व्यवसाय एवं कृषि पेसाबाट सन्तोषजनक लाभ प्राप्त हुनेछ। नोकरी तथा सामाजिक क्षेत्रमा मान सम्मान प्राप्ति हुनेछ। साथीभाइ तथा नातेदारीबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतमा कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नु सफल मानिनेछ। कुम्भ राशि हुने तपाईहरूका लागि
मीन राशि।
गरेको प्रयास सार्थक बन्नेछ। रोजगारीको राम्रो अवसर हात लाग्न सक्छ। सरकारी जागिरले महत्त्वपूर्ण अवसर प्राप्त हुन सक्छ। प्रशंसा, बढुवा एवं उन्नतिमा गरेको प्रयास सफल हुनेछ। अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। मेहनत तथा परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। परिवारका सदस्यहरूमा स्वास्थ्यमा देखिएका समस्याहरू हट्नेछन्। राशिले जे जस्तो भए पनि आफ्नो कर्ममा विश्वास गर्नुहोला। हामीले यो राशि ज्योतिष साथीबाट साभार गरेका छौँ। अनि हाम्रो च्यानललाई के कस्तो लाग्छ कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।